एउटाले 5 मिनट लस गर्यो भने नि अर्कोले 5 मिनट गर्छ, गर्दा गर्दै टाइम गएको थाहा नै हुँदैन। मलाई पनि रुल्स थाहा छ, रेगुलेसन थाहा छ होइन, हेभी गाडीलाई आउन दिनुपर्छ, हामी रोक्नुपर्छ, मलाई सबै चिज थाहा छ। लाइसेन्स नै पैसा तिरेर निकाले कि यो त्यो।
मामा मुझे देखो, ठीक है।
उहाँले चाहिँ मलाई एउटा बाइक दिने भन्नुभयो, समझ आयो क्या? बोल्दैछु ल, कसम खाएर भन्ला, कहाँ गयो त?
कसम त्यही उसमै राखेको क्या।
Hi everyone, welcome back to my another video. अहिले चाहिँ हामी छौँ लोमान्थाङमा छौँ अहिले चाहिँ। अनि अब चाहिँ हामी माथि केपतिर जान लागिरहेको, बाइकको चाबी नमिलेर सबजना गइसक्नुभयो। हामी चाहिँ अब एकछिनमा जान्छौँ। अनि मैले चाहिँ यो बेबोको टोपी लाएर जान लागिरहेको छु। हामीसँग चाहिँ कवचको क्याप पनि छ, अहिले माथि नै गएर लाउने, अहिले एकैचोटि त लाउनु मिल्दैन नि त। अनि हामी चाहिँ एकछिन केपतिर घुम्न जान्छौँ। अनि कहाँ कहाँ जान्छौँ, दिनभरि के के गर्छौँ भिडियोमा हाल्दै गर्छु। अनि मलाई चाहिँ चिसोले गरेर आमामा मुख सुख सब सुनेर कस्तो भएको थियो। अनि अहिले चाहिँ अलिअलि ठिक भएको छ, अहिले घाम लागिरहेको छ नि त, त्यही भएर। हामी चाहिँ हिजो बेलुका लोमान्थाङ आएको, अनि त्यसपछि बेलुका चाहिँ घुम्न सकिएन। अनि अहिले बिहान उठेर घुम्न लाग्दैछौँ। माथि कोरोला जाने भनेको खै के मिलिरहेको छैन, हेरौँ जान्छौँ कि जाँदैनौँ त्यो पनि आइडिया छैन। अनि अहिले चाहिँ हामी यहाँ भएको केपहरू घुम्न आइरहेको छौँ। अनि खासमा मुस्ताङमा चाहिँ मान्छेहरू कति ठाउँ अब कहाँ कहाँबाट आउनुहुन्छ घुम्न जाने भनेर के के नै छ सोचेर आउनुहुन्छ नि त। सुरुमा आउँदा त एकदम रमाइलो लाग्छ होइन, अनि आएको आएकै आएको आएकै गर्दाखेरि चाहिँ के नै छ र जस्तो फिल हुन्छ। अलिअलि भित्र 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 ठाउँतिर पस्दै हिँड्दै खोज्दै हेऱ्यौँ भने चाहिँ धेरै राम्रो ठाउँहरू छन्। जस्तै यही देख्न सक्नुहुन्छ हाम्रो पछाडि यस्तो राम्रो गुफा छ है, यहाँ कति धेरै गुफा छ क्या, यस्तो गुफाहरू छ। पारी मेन चाहिँ पारीपट्टि छ, हामी अहिले त्यहाँ पनि जान्छौँ। फर्स्टमा यतैतिर घुम्छौँ। हामी चाहिँ यहाँ केपमा आएर फोटो भिडियो सुटिङ गरिरहेको छौँ, उता बेबोको चलिरहेको छ। यहाँ चाहिँ यति धेरै चिसो छ, यति धेरै चिसो, यस्तो घाम लागिरहेको छ तैपनि कति जाडो छ क्या। अनि मैले ग्लोभ्स नलाइआएको छु, झन् म त झन्डै नमरेको। अनि हामी उता माथि बोर्डरमा पनि गयौँ, यही बाइक लिएर माथि जान मिल्छ कि मिल्दैन भनेर मिल्दैन रहेछ। अनि अब के हुन्छ कता कता गइन्छ थाहा छैन। अनि यहाँबाट म तपाईँहरूलाई कस्तो भ्यू देखिन्छ चाहिँ सबै ढुङ्गामा चाहिँ टिबेटियन ल्याङ्ग्वेज हो है मामा, यो टिबेटियन ल्याङ्ग्वेजमा सबै चिज लेखेको छ, मैले चाहिँ केही पनि बुझेको छैन है। अनि बेबो चाहिँ बाइक कुदाउँदै गइछिन्, हामी नि ऊ त्यो गुफा जान लाग्यो। यो चाहिँ गुफा जाने, अहिले सबैजना त्यहाँ जानुभएको छ, हामी चाहिँ गएको छैनौँ। हामी चाहिँ तिनजना आएको छौँ नि त, त्यही भएर अब एकजना पछाडि बस्नुपर्ने हुन्छ। अहिले बेबोले बाइक चलाउने, म पछाडि बस्न लाग्दैछु। म्याडम एक्सिडेन्ट गराइदिया।
म त मामालाई नदेखेँ क्या।
आया मामाले चाहिँ नेपालको झन्डा हाल्नुभयो, कस्तो राम्रो। मान्छेहरूको दिमागलाई चाहिँ मान्नै पर्ने हुन्छ होइन, यस्तो पहरोमा अब भिड जस्तोमा त हो नि, भिड जस्तोमा आफ्नो दिमाग लाएर यतिको बनाउनु भनेको एकदम ठुलो कुरा हो होइन। अनि त्यहाँ माथि पनि कलर सलर गरेर कस्तो राम्रो बनाउनु भएको छ। यहाँ बस्न पनि कति आनन्द आउँछ होला। तर यहाँ चाहिँ मैले मान्छे बस्न छोडिसक्नु भएछ क्या, अब चिसोले गरेर तलतिर जानु भइसकेछ। अब यहाँको सिजन नि सकिने सकिने बेला हुन लाग्यो नि त, त्यही भएर। अनि गुफा त हामीले हेरि नै हाल्यौँ होइन। अनि साँच्ची त अनि मेरो हिजोको भिडियोमा चाहिँ बेबोले भनेर मैले याद गरिहालेँ नि, एउटा भिडियो चाहिँ यति धेरै भाइरल भएको रहेछ कि म रिसाएर बोलेको थिएँ, जसलाई पनि रिस उठ्छ क्या साथीहरू। मैले फर्स्टमै भनेको थिएँ होइन, त्यो गाडीलाई रोक्नु रोक्नु भन्दा पनि जबरजस्ती आउनुभयो। अनि यतापट्टि बाटोमा त्यो खलासी हो कि को झरेर आउनुभएको थियो होइन, उहाँलाई पनि रोकिदिनु दाइ, यहाँबाट झर्ने बाटो छैन, हामीले उकाल्न सक्दैनौँ भनेको थिएँ। अब यतापट्टि ढलन गरिरहेको छ हो कि ढलन बिगार्ने कुरा पनि आएन, त्यो बिचबाट कुनाबाट निकाल्नलाई नि ढलन बिग्रिन्छ। अनि त्यहाँबाट उकाल्न अब हाम्रो बाइक अब डट बाइक होइन चिप्लिहाल्छ। अनि त्यो सोचेर मैले चाहिँ एकछिन पाउनु पाउनु हामी एउटा गाडीसँग अड्किरहेको थियौँ, त्यो भएर चाहिँ पर्खिनु भनेको नमानेपछि म अलिअलि रिसाएको थिएँ होइन। त्यहीमाथि हामीले नै तल झारेर लिएर आएको ल्याउँछ। मलाई पनि रुल्स थाहा छ, रेगुलेसन थाहा छ होइन, हेभी गाडीलाई आउन दिनुपर्छ, हामी रोक्नुपर्छ, मलाई सबै चिज थाहा छ। लाइसेन्स नै पैसा तिरेर निकाले कि यो त्यो मान्छेहरू भन्नु पायो भने कति नराम्रो चिज भन्छन्, हामीलाई पनि त चित्त दुख्छ नि होइन। मलाई यति रिस उठेको थियो कमेन्ट गर्ने मान्छेहरूलाई देखेर, तपाईँहरूको चाहिँ दिमाग छैन, अलिअलि सोच्न सक्नुहुन्न, पहिला पुरा भिडियो हेर्नु, थोरै क्लिप हेरेर अर्कालाई जज गर्ने हो। अबदेखि तपाईँहरूलाई कमेन्ट गर्नु नै मन छ भने त्यो थोरै क्लिपमा कमेन्ट नगर्नु होला। मैले
अनि अर्को स्पेसली त्यो जसले हाल्नुहुन्छ नि त्यो क्लिप अलिकति त्यो अलिक अर्थ लाग्ने गरेको क्लिप चाहिँ हाल्नु क्या, त्यो अर्थ नपर्दा त आधी च्याट्टै पारेर चाहिँ नहाल्नु। हामीलाई गाली खुवाएर तपाईँले के पाउनुभयो?
अनि मैले चाहिँ मान्छेलाई त्यति छिटो गाली पनि गर्दिनँ, मलाई त्यति छिटो रिस उठ्ने मान्छे पनि होइन। मैले सकेसम्म कन्ट्रोल गर्छु, धेरै नै कन्ट्रोल गर्छु क्या मैले। अनि अरूलाई भन्न पनि मलाई अप्ठ्यारै लाग्छ। अनि कति भन्दाखेरि नभइसकेपछि मेरो अझै त्यहाँ पुरै क्लिप हाल्न त 15 मिनटको हालेर त साध्यै लागेन, त्यो मान्छे पनि थोरै थोरै हाल्दैछु। त्यो मान्छेलाई मैले केही नराम्रो भनेको त्यही ल के अरे मलाई मेरो हेल्प गर्नु पर्दैन भनेको छु। एउटा त्यही हामी आफै झार्छु त्यस्तै के भनेको छु, किन नलिएर त्यति मात्रै भन्यो। त्यसमा मैले केही पनि मेरो गल्ती पनि छैन, उहाँहरूको गल्तीलाई तपाईँहरूले मलाई यति धेरै गाली दिनुभएको छ, धन्यवाद। हामी चाहिँ अहिले यो गुफामा आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ एउटा सुटिङ चलिरहेको रहेछ क्या, सुटिङ भएको भएर हामी चाहिँ छिटो छिटो भित्र गएर निस्किहाल्नु पर्ने छ, धेरै बेर बस्न चाहिँ मिल्दैन। अब चाहिँ हामी गइहाल्छौँ। हाम्रो ग्रुपको
टिकट
हाम्रो ग्रुप हो साथीहरू। अनि यहाँ चाहिँ एउटा बब्बालवाला बाइक आयो क्या हामीहरूको भन्दा एक्स्ट्रा, पुरै झिलमिल सितारावाला। अनि मामाले चाहिँ यहाँ स्टार्ट गर्न लाग्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ केपबाट पनि फर्किन लाग्यो, केप देखिहाल्नु भयो होइन। अनि त्यहाँपछि त्यहाँ दाइले बाइक चलाइराख्नु भएको छ जेस दाजुले। अनि हामी यहाँ चाहिँ म अब फेरि 210 चलाएर जाने अब होटल। साथीहरू अनि आज चाहिँ हामी दिनैभरि कहीँ पनि गएन, मेरो फेस पनि देख्न सक्नुहुन्छ। चिसोले मलाई कति गाह्रो भएको छ। अनि सुत्दा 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 भर्खर उठेको। अनि यहाँ चाहिँ कल्चरल डान्स प्रोग्राम भइरहेको छ, तिब्बतियन डान्स, कुकुन डान्स हुँदो रहेछ है। हामी यहाँ तल नभएपछि म चाहिँ अहिले हिटर तापेर बसिरहेको छु, एकछिन हेरेर आउँ है त।
मम्मीलाई हेर न, खै मम्मी त्यहाँ यहीँ नाचेको यहाँ आयो।
ए हिजो चाहिँ हामी लोमन्थाङ नै बस्यौँ। अनि त्यति धेरै कहीँ गएन, मलाई चाहिँ चिसो भएर मुखमा घाउ पनि आएको छ, मुख त पुरै निलो भएर कस्तो गाह्रो भएर है। अनि सुत्दा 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 राति पनि बल्ल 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 निदाएको। अनि अहिले उठेर हाम्रो चाहिँ राइड स्टार्ट भइसकेको छ। अनि हामी चाहिँ आज फर्केर मुक्तिनाथ गएर बस्छौँ। यो रोडमा चाहिँ होइन हिउँ जमेर पानी जमेर कस्तो आइस भएर बसिरहेको छ क्या। अनि अलि यो कडा भयो भने त यस्तो चिप्लिन्छ, यस्तोमा यस्तो चिप्लिन्छ, तर मेन रोडमा चाहिँ छैन, साइड साइडमा छ। हामी चाहिँ आज लोमान्थाङबाट फर्किँदैछौँ। अनि यो साइड साइडको भ्यू देखेर चाहिँ यस्तो आनन्द फिल आउँछ। अहिले भन्दा पनि अहिले त गाह्रो भइरहेको छ नि त, यो सास फेर्न नसकेर राति सुत्न नसकेर यस्तो गाह्रो भएको बेलामा अहिले त रमाइलो लाग्दैन, उता गइसकेपछि चाहिँ अनि उहाँ आफ्नो घरमा भएको बेलामा चाहिँ याद आउँछ क्या, फेरि जान पाए नि हुन्थ्यो, त्यस्तो त्यस्तो फिल हुन्छ। तर आइसकेपछि कति गाह्रो लाग्छ क्या, न सास फेर्न सकिन्छ, न सुत्न सकिन्छ, न फ्रेस भएर फोटो खिच्न सकिन्छ। सोच त कति धेरै बना हुन्छ होइन, यस्तो फोटो खिच्छु त्यस्तो फोटो खिच्छु, यहाँ आएपछि मैले केही गर्नै सक्दिनँ क्या, यति बाक्लो बाक्लो लुगा लाउनु पऱ्यो, के गर्नु पऱ्यो, यस्तै हुन्छ। अनि यस्तो बाबाल भ्यू देखिरहेको छ यहाँबाट चाहिँ। अनि हामी चाहिँ आज अफरोड हुँदै जाने हो। आजको राइड त पुरै नै अफरोड हुन्छ, थोरै कागबेनी पुगिसकेपछि मात्रै पिच छ। अनि अघि हामी त्यहाँ तलबाट गयौँ, तल्लो बाटो चाहिँ त्यहाँ गएर इन्ड हुने रहेछ, फेरि घुमेर फर्केर आएको। कतिजनाले त उतैबाट चढाउनु भयो, हामीले चाहिँ चढाएनौँ। पुरै धुलै हुनेवाला छौँ आज हामी। आज फर्किँदा फेरि चाहिँ रमाइलो लागिरहेको छ। अनि ग्रुप राइडमा हिँड्दा फेरि धेरै नेगेटिभ चिजहरू, मतलब नेगेटिभ पक्ष धेरै हुन्छ होइन, अनि पोजिटिभ पनि हुन्छ। जस्तै कहिल्यै भेट्न आउने मान्छेहरूसँग साथी भइन्छ होइन, चिनजान हुन्छ, त्यो एकदम राम्रो कुरा। मलाई ग्रुप राइडको मनपर्ने भनेको एउटा कुरा त्यही नै हो। अरू त मलाई ग्रुप राइड हामी त्यस्तो धेरै नगर्ने भएर हामी आफै स्वतन्त्र फ्री भएर हिँडिरहेको मान्छेलाई यस्तो ग्रुप राइड त पुरै टाइट हुन्छ नि, कन्ट्रोल गरे, अरूले कन्ट्रोल गरिरहेको जस्तो फिल हुने क्या। अनि त्यति धेरै रमाइलो चाहिँ हामीलाई चाहिँ लाग्दैन। अनि त्यही हो साथी हो। आज चाहिँ हामी यहाँ तल आएर खाजासाजा खाना नि खाइसक्यौँ है। अनि मुखमा यस्तो घाउ आएको छ, बोल्न पनि गाह्रो भइरहेको छ। अनि यहाँसम्म मैले त राम्रोसँग भ्लग नै नगरिरहेको, धेरै बोल्न पनि अल्छी लाग्यो नि त, अनि बोल्दा पनि दुखिरहेको छ क्या मेरो मुखमा, त्यही भएर ओहो हावाले यति धेरै हानिरहेको छ, यति धेरै हानिरहेको छ। अब चाहिँ हामीले खाना खाइसक्यौँ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। लुगाको हालत देख्यो भने त झन् आमामा यहीँ फालिदिनु जस्तो यस्तो माटै माटो मैलो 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 भएको छ। त्यही पनि अझै अब एक दिन लाउनु सकिन्छ, भोलि पनि लाउनु पर्ने हुन्छ। त्यसपछि हामी कहाँ जान्छौँ। के साह्रो धुलो साथीहरू। खाना हामीले चाहिँ खाना खाएर अलि अगाडि आयौँ, हामीलाई बाघले खानु खोजेको ठाउँतिर पुग्न खोज्यौँ। अहिले त एकदमै धुलो भएछ क्या, अलि अगाडिको मान्छेले बाइक चलायो भने पछाडिकोले आँखै नदेख्ने गरेर भएको छ।
खाना खाएको, खाना पचाउनु कि धुलो पचाउनु
के पताउनु के पताउनु भइरह। अनि मैले पनि ओइ बिस्तारै ओइ आँखै देख्दैन के जाने हो तेरिका। मैले नि आज उहाँबाट निस्केदेखि चाहिँ भ्लग त्यति धेरै गरेको छैन, किनकि बोल्न पनि गाह्रो भइरहेको छ। अनि हामी आएकै बाटो भयो नि त, अस्ति आएकै सेम सेम बाटो नि भयो, त्यही भएर मैले चाहिँ त्यति धेरै भ्लग गरेको छैन। अब हामी मुक्तिनाथ, आज त मुक्तिनाथ जान्छौँ, भोलि पोखरा, अनि त्यसपछि आनन्द हुन्छ, जाडो पनि हुँदैन शीतलमा। मलाई त काठमाडौँतिरको सिजन त हुन्छ नि, मौसम त एकदम मनपर्छ क्या, त्यही भएर न जाडो न गर्मी ठिक्कको छ नि त। अनि साथीहरू यहाँ एकजना सर हुनुहुन्छ होइन, यति धेरै सपोर्ट गर्नुहुन्छ।
यही होता है, बट ये है पत्थर वो ये वाले में नहीं आया।
सर मेरे भ्लगमा सबको हाई बोलिए।
Hi everyone.
उहाँले चाहिँ मलाई एउटा बाइक दिने भन्नुभयो, समझ आयो क्या? हाँ बोल दीजिए।
नहीं नहीं, इसलिए बोल रहा है कि इसको फ्री में बाइक देना बोल रहा है।
नहीं नहीं, हाँ हाँ देने वाले, हाँ, देने वाले है ना?
यस, अभी दिलवाएगा आपको।
हाँ हाँ ठिक है, ल thank you. यताबाट आइसक्यो सिफारिस। ल अब चाहिँ हामी जानु लागेको। कैसे हो पलक? पलक पलक पलक, तुम्हारा नाम क्या है? पलक है क्या पलक है? पलक पलक
कोई फेरि भन्छ plug charging plug,
पलक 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 charging
जो प्लग तुझे चार्जिङ प्लग बोल रही है।
चार्जिङ प्लग है। ओए ड्रोन कोसँग छ निकाल भाइ, ड्रोन छ अरे नि त तिमीहरूसँग, यिनीहरूसँग ड्रोन छ अरे साथी है। यिनीहरू यस्तो गर्दैछ नि आफ्नै देशमा यस्तो।
अर्का देशमा गऱ्यो भने त फाँसीको लट्टा दिएका, आफ्नै देशमा त गर्न परेका ऐसा त हो।
हामी चाहिँ कागबेनी आइपुगिसक्यौँ। अनि कागबेनी पछि माथि मुक्तिनाथ जाने। अनि यहाँ चाहिँ मेरो मम्मी पनि हुनुहुन्छ। हेलो बोलो मम्मी।
हेलो बेटी,
कैसे हो मम्मी? तो बहुत अच्छी है, मुझसे भी सुंदर है। चलो चलो चलो, अब चलते हैं, ऊपर जाना है हमें। अब चाहिँ हामी कागबेनी नपुगिकन यहीँबाट उक्लिने, यहाँ अगाडिबाट उक्लिने ठाउँ छ। भयो। कागबेनी आउनु चाहिँ 1 किलोमिटर बाँकी छ, त्यहाँभन्दा यताबाट छिर्ने ठाउँ रहेछ साथीहरू।
ठुला ठुला ढुङ्गा हावा आएको त त्यस्तै धुलो उडेको त्यस्तै।
म तल्लोपट्टि हाल्नु भएछ, जाऊ।
त्यो बाटो त भर्खर बनाएको हो क्या हो,
भर्खर त खोल्यो भने।
त्यही भएर क्या यो मजाले गाडी साडी कुद्न थालेपछि चाहिँ दुई चार चक्काको साइडमा त्यो ढ्याप्लो ढ्याप्लो बस्यो भने चाहिँ
ल्या ल्या ल्या, मम्मी नि त डेन्जर हो नि, हाम्रो मम्मी हो नि त। छोरीहरू यस्तो भइसकेपछि मम्मी कस्तो हुन्छ
बाटोमा।
हो र? ओइ ओइ ढुङ्गामा त ग्र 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 यस्तो गाडी अनि बिस्तारै नै ग्याप गर ल साथी। म चाहिँ माथि मुक्तिनाथ मन्दिर यो साइडबाट फर्स्ट टाइम आएको है, तर बब्बाल रहेछ क्या यतापट्टि साइडमा झन् कस्तो दामी दामी ठाउँ रहेछ भाउ।
रोकिरहेको क्या।
सबैजना रोकेर बसिरहेको। हो, अनि ऊ पारिपट्टि रहेछ मन्दिर चाहिँ, कहाँ कहाँबाट घुमेर जाने रहेछ। धेरै जसो मान्छे यो बाटो चाहिँ आउनु भएको छैन होला, मलाई पक्कै पनि लाग्छ, किनकि यो बाटो खुलेको धेरै भएको छैन। अनि भर्खर तलतिर त भर्खर डोजर लगाइराख्नु भएको छ नि, यस्तो बबाल हिमाल देखिरहेको छ, यस्तो दामी। अनि मजा आयो बाटो आएर पनि मलाई चाहिँ। धेरै अब रोकेर भिडियोहरू चाहिँ बनाउनु पाइएन, किनकि ग्रुपमा छौँ नि त हामी, एउटाले 5 मिनट लस गऱ्यो भने नि अर्कोले 5 मिनट गर्छ, गर्दा गर्दै टाइम गएको थाहा नै हुँदैन। त्यही भएर चाहिँ हामी त्यसरी एक्लै एक्लै चाहिँ भिडियो बनाउन पाइरहेको छैनौँ। अब फेरि आफू आउने नि होइन, एक्लै आएर बनाउने नि, के छ र, आफ्नै ठाउँ त हो नि, मान्छे कहाँ कहाँदेखि आउनुहुन्छ। म चाहिँ यो बाटोमा फर्स्ट टाइम आएको, नत्र भने हामी उतापट्टिको बाटो आउँथ्यौँ। अनि अहिले चाहिँ हामी अप्पर मुस्ताङ गएर आइरहेको छौँ नि त। अनि त्यही भएर कागबेनी पुग्नभन्दा अगाडि नै 1 किलोमिटरबाट भित्र छिरेर आएको यो बाटो चाहिँ भर्खर भर्खर बनेको रहेछ। एकदम बबाल छ यहाँको भ्यू चाहिँ, यस्तो राम्रो छ, यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। पहाडी मुक्तिनाथ छ है, दामी छैन त, दामी छ नि है। यहाँ चाहिँ बाटो अलिक गाह्रो रहेछ। वाह मजा आयो, थोरै पानी रहेछ, यहाँ आउँदैछन् है त। कहाँनिर भेपर आइपुग्यौ? आऊ ल आऊ।
अँ गाई माथिपट्टिबाट आयो, माथिपट्टिबाट। अँ आउँछ, यस्तो कत्रो खोला तारिसक्यौँ हामीले। आयो, किन हिँड्ने नि नाइस बाटो, हामी पनि त ननाइस बाटो हिँड्छौँ नि होइन। ओहो हो, गरङ। हामी चाहिँ मुक्तिनाथ मन्दिर नजिक आइपुगिसक्यौँ। अनि होटलमा बाइक ब्याग स्याग सब राखेर चेन्ज गरेर पनि अब माथि मन्दिर नुहाउन जानु लागेको। यति धेरै चिसो छ, खै सकिन्छ कि सकिँदैन थाहा छैन। हामी चाहिँ माथि मन्दिर नुहाउनको लागि जाँदैछौँ है। यहाँ चाहिँ 6 बजेपछि बन्द हुन्छ है। हाम्रो सबैभन्दा अगाडि अगाडि गएर पाप धोइहाल्नु पऱ्यो भनेर क्या दिदी, होइन त? पूजा नगर्ने दिदी, आज खाएर आएछौँ हामीले। यति सिँढी त चढ्न सकेँ होइन, म गएर के नुहाएर आउला, सस भइसक्यो मलाई चाहिँ। अनि साथीहरू खासमा चाहिँ रेनकोट ल्याउनुको मेन रिजन चाहिँ युज नै भएन क्या कहीँ पनि, अनि पिर पर्दैन। अर्काले बल्ल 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 कति मेहनत लगाएर किनेर लिएर आएको, लास्टमा युजै भएन। साथीहरू अब चाहिँ म नुहाउन लागिरहेको छु है। यस्तो जाडो छ, यस्तो जाडो छ, खै कसरी नुहाउँछु त्यो आइडिया छैन। म त रेनकोट लगाएर नुहाउँछु हो। तपाईँ पानी छेक्नको लागि त अनि रेनकोट लिएर होइन, जता युज गरे युज त हुनु पऱ्यो नि। साँच्चीकै लाउला गफ लगाए जस्तो लाग्यो। ल
म पानीमा छिरेँ।
ल अब जसरी पनि आएर नुहाउने नै हो होइन, नुहाउन परिहाल्यो। म चाहिँ फुल सेफ्टीका साथ नुहाउन लागिरहेको छु।
टोपी लाउ, टोपी लाउ। हाम्रो भ्लगर नुहाउँछन्, भ्लगर।
अगाडि अगाडि अगाडि
मामा मुझे देखो ठीक है। ए जी
नुहाउनु त नयाँ तर पाप लाग्ला जस्तो लाग्यो। म फेरिबाट नुहाउँछु अब। यस्तो सबमा फेरि कुनमा पनि अहिले नुहाउनु गइहाल्छु, फेरि एकछिन रोक्यो भने झन् बढी जाडो हुन्छ। दाँत बस्यो। साथीहरू अनि अहिले चाहिँ म नुहाएँ, अहिले चाहिँ म नुहाएर पनि रुममा आइसकेँ। अनि त्यसपछि सबैजना तल जानु भइसक्यो। यो बेबो चाहिँ कति लापरवाही छ थाहा छ, यो सुनको सिक्री बाथरुममा छोडेर गएछ होइन। अनि यो रुममा मात्रै बस्छु नि त, जो पनि आउँछ हाम्रो रुममा त हरायो भने त टेन्सन हुन्न। अब यसलाई म नभनिकन यो लुकाउनेवाला छु, म लाएर हिँड्छु। अनि म अहिले चाहिँ मैले लगाइदिएको, किनकि अब म लुकाउनु लगाइरहेको छु नि त, फेरि कहाँ राख्ने अन्त राख्यो भने फेरि हरायो भने अर्को सामान त झन् डर हुन्छ। अहिले चाहिँ मैले लगाइरहेको छु, अब कहिले थाहा पाउँछ हेरौँ। अनि औँठी चाहिँ मैले बाहिर तिमीभित्रै राखिदिएको छु, मलाई थाहा छैन भनेर इग्नोर गरेर हिँड्छु है त। मैले त्यति मात्रै देखेँ।
अब के गर्ने होला त? ला के भन्ने जवाब?
कसम झुट बोल्ने जिस्काएर तैँले मलाई जिस्काएर हो क्या होइन?
कसम
यसले मलाई सिक्री हरायो भनेर जिस्काउँथ्यो।
मुख छाड्नु नपर्छ साथी, कसम। म यसरी टाउको नुहाउँदाखेरि मुखमा आयो अनि यसलाई त खोलेर म यहीँ राखेको के।
अँ प्र्याङ्क गर्न खोजेको त होइन नि।
आयो प्राण
हाँसे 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 हाँसे।
ल्याङ नगर न।
ल मैले थाहा पाइसकेँ मलाई प्र्याङ्क गर्न खोजेँ भनेर। सुनको सिक्री नै हराउँछ त।
कसम हो, उही मार्छ भाइरस क्या हो। 1.5 तोला 2 तोलाको पो त, उही 2 तोला भने कति हो? 5 लाखको।
सब थाहा हो साथीहरूले मलाई प्र्याङ्क गर्न खोज्यो, त्यत्रो शून्य हराउँछ।
उही खोजौँ न साथी प्लिज, मार्छ भाइरस।
झुट बोले।
अब मा सिरियस हुन सक्दिनँ त, मेरो गल्ती हो
ल कसम खाएर भन् ल, कहाँ गयो त?
कसम। त्यही उसमै राखेको क्या,